संसारमा नोक्सान हुन्छ। त्यसकारण चाहिँ नि अमेरिकाको ठिक्क विरोधमा फेरि निर्माणकारी शक्तिहरू छन् संसारमा, हामीले त्यसरी हेर्नुपर्छ। त्यसकारण एमसिसीको विरोध हामीले यसकारण गऱ्यौँ कि यसले जुन नेपालको भूभाग टेक्छ त्यो भूभाग उसको कानुन अनुसार चल्ने भयो। जुन भूभागमा उसले चाहिँ नि तपाईँको एमसिसी लागू गर्ने भनेर उसले प्रस्ताव गरेको छ, त्यो भूभाग अमेरिकाले राजीनामा गरेर लिए सरहको चाहिँ नि हुने भयो। र हामी हाम्रो भूभागमा कुनै पनि वैदेशिक शक्तिहरू आएर परेड खेलेको हामी हेर्न सक्दैनौँ। त्यसकारण चाहिँ नि नेपालीहरू निश्चित रूपमा गरिब हामी छौँ, तर सम्पदा नभएर हामी गरिब भएको होइन, हाम्रो कुबुद्धिले हामी गरिब भएको हो। हामीले असल नेताहरू छान्न नसकेर गरिब भएको हो। त्यसकारण चाहिँ नि असल नेता हामी छान्न सक्छौँ, तर साम्राज्यवादीलाई भित्र्याएर हाम्रा छोरा नातिहरूलाई, हाम्रा छोराछोरीहरूलाई, देशलाई चाहिँ नि मरुभूमि पनि हामी बनाउन सक्दैनौँ, उनीहरूको चाहिँ नि बन्दुकको शिकार पनि हामी बनाउन सक्दैनौँ। त्यस अर्थमा हामीले यसको विरोध गरेका छौँ। एमसिसीमा भएको प्रावधान पनि त्यही हो। अमेरिकन पुँजीपतिहरूलाई रिझाउनको लागि यहाँका प्राकृतिक सम्पदाहरू जे जति छन्, तपाईँको युरेनियम छन्, अभ्रकका भण्डारहरू छन्, पेट्रोलका भण्डारहरू छन्, सुनका खानीहरू छन्, रुबीका भण्डारहरू छन्, यो सबै भण्डार चाहिँ तपाईँको अमेरिकाले देखेको छ र यसमा स्वामित्व हक कायम गर्नको लागि केही मतियार र दलालहरू तयारी गरेर चाहिँ नि एमसिसी लाद्ने कोसिस गरेको छ। तर अमेरिकाको यो हरकतलाई नेपाली जनताले बुझेका छन् र असफल बनाएर छोड्छन्, यसमा कुनै दुई मत छैन।
हजुर, हजुरले यो एमसिसीको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि अथवा एमसिसी विरुद्ध सडकमा उत्रिँदै गर्दाखेरि सरकारले एमसिसी जसरी भए पनि पास गराउनको लागि लागेको देखिन्छ। सरकारकै धारणा हेर्ने हो भने यो नेपालको विकास निर्माणको लागि आएको हो, खास गरी सडक, यातायात, बिजुली यसका निमित्त आएको हो र केही बौद्धिक वर्गले पनि यो नेपालको विकास निर्माणको लागि आएको हो, यो एमसिसी पारित गर्नुपर्छ भनेर लागिरहेको छ। हिजो मात्र यो एमसिसी विरुद्ध सडकमा आन्दोलन गर्दै कालो झन्डा देखाउने।
एउटा औद्योगिक केन्द्रहरू ध्वंस गर्यो, 64वटा ठुला उद्योगहरू ध्वंस गर्यो, नाश गर्यो, नष्ट गर्यो र आज चाहिँ प्रत्येक वर्ष 15 खरबभन्दा बढ्ता भारतीय ऋण बेहोर्न पर्ने बाध्यात्मक स्थितिमा नेपालीहरूलाई पुर्यायो। अर्को तपाईँ हेर्नुहुन्छ भने यसको सुरुवात डाक्टर बाबुराम भट्टराईको पालामा भयो, जसले 17,000 मानिस मार्यो र खरबौँ रुपियाँको क्षति पुर्यायो।
उपस्थित सम्पूर्ण देशभक्त, लोकतान्त्रिक, प्रगतिशील नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू,
त्यस्ता मानिसहरू यसको समर्थनमा छन्, जसलाई हामी अमेरिकनहरूको दलाल भन्छौँ, उनीहरू अमेरिकनहरूको मतियार भन्छौँ, तर अरू देशभक्त नेपालीहरू यसमा छैनन्।
म नेपालका लागि नेपाली पार्टीको प्रमुख सचिव सागर खड्काको तर्फबाट यहाँहरू सबैमा नमस्कार टक्र्याउँदछु। सत्यार्थ प्रकाश जनसभा एमसिसी सम्झौता खारेजी आन्दोलन
त्यसकारण चाहिँ सरकारले यसलाई पारित गर्ने कुनै पनि चेष्टाबाट त्यो सम्भावना छैन, किनभने उनी आफै असुरक्षित हुन्छन्।
वटा राजनीतिक दलहरूद्वारा संयुक्त रूपमा देशव्यापी रूपमा आयोजित एक कार्यक्रम निरन्तर रूपमा ठाउँ ठाउँमा देशका विभिन्न जिल्लाहरूमा आयोजना भइरहेको तपाईहरूलाई अवगत नै छ।
जो मानिसहरू यो चाहिँ एमसिसीको दलाल भएर अहिले देखा परेका छन्, उनीहरू आफै सुरक्षित छैनन्, अमेरिकाबाट नि सुरक्षित छैनन्, नेपाली जनताबाट नि सुरक्षित छैनन्। त्यसकारण चाहिँ हामी उनीहरूलाई चुनौती दिएर यो चाहिँ जुन चाहिँ हरकत अहिले सरकारले गरिरहेको छ, सबैभन्दा ठुलो सङ्कट प्रतिपक्षबाट छ।
एमसिसी एउटा राष्ट्रघाती सम्झौता जो देशको हितमा छैन, देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र भौगोलिक अखण्डतालाई नै।
अहिले सरकारले ल्याएको प्रस्तावमा प्रमुख प्रतिपक्षले समर्थन गरेर जान सक्ने जो सम्भावना छ त्यसको पनि अहिले चाहिँ भण्डाफोर भइरहेको छ। र केही मतियारहरू, केही साम्राज्यवादका भरौटेहरू, नेपाललाई ध्वंस गर्न चाहने केही व्यक्तिहरू मिलेर नेपालमा एमसिसी परियोजनाको प्रपञ्च रचे। यो हामीलाई आवश्यकताको विषय छैन। आज विद्युत प्राधिकरणले उठाउन पर्ने पैसा 35 अरब छ, तर एमसिसीबाट यसमा खर्च हुने पैसा 28 अरब मात्रै राखेको छ। आफ्नै पैसा उठाएर ट्रान्समिसन लाइन बनाउन सकिन्छ। झन्डै 62 अरब रुपियाँ एनसेलसँग लिन बाँकी छ। 14 अरब रुपियाँ विभिन्न मुद्दाहरूमा सजाय पाएका व्यक्तिहरूबाट सर्वोच्च अदालतबाट त्यो पैसा उठाउन बाँकी छ। 6 अरब रुपियाँ व्हाइट बडीबाट उठाउन बाँकी छ।
6 खरब रुपियाँ त अहिले यो बीचमा लेखा परीक्षणले बेरुजु देखाएको छ। 6 खरब यत्रो पैसाको वालछ्याल छ हामीसँग। तर केही गद्दारहरू के भन्छन् भने अमेरिका आएपछि ठुलो विकास हुन्छ, ठुलो राम्रो हुन्छ भनेर भनिरहेका छन्। यो उनीहरूको भ्रमपूर्ण कुराहरू हो, हामीले यसको खण्डन गर्नुपर्छ। अमेरिका आएपछि देश अफगानिस्तान हुन्छ, अमेरिका आएपछि देश इराक हुन्छ, अमेरिका आएपछि देश इराक के अरे चाहिँ सिरिया हुन्छ र अमेरिका आएपछि देश लिबिया हुन्छ। यो हामीले बुझ्नुपर्छ, किनभने अमेरिकाले प्रश्न भनेको छ एमसीसी लागू गर्ने कुनै पनि देशले भारतको नेतृत्वमा चलेको दक्षिण पूर्व एसियाको उसको सैनिक रणनीतिलाई लागू गर्नै पर्छ। जब उसको सैनिक रणनीतिमा तपाईँ प्रवेश गर्नुहुन्छ, अमेरिकाले खटाएको ठाउँमा 28वटा देशका नाटोका सेनाहरू लुरु लुरु अमेरिकाले भनेको ठाउँमा पछि लागे जस्तै गरेर भोलि हाम्रो सेना अमेरिकाले कमान्ड उसको कमान्डमा पछि लाग्नु पर्ने हुन्छ। तपाईलाई थाहा छ 2001मा छोरा बुसले अमेरिकामा 7वटा राज्यलाई शत्रु राष्ट्र घोषणा गरेको थियो। त्यो शत्रु राष्ट्र घोषणा गरिएको मध्ये इराक ध्वंस भयो, इरान ध्वंस हुने संघारमा गइरहेको छ र त्यहाँको सेना जर्नललाई अमेरिकाले गोली हानेर मार्यो, क्षेप्यास्त्र हानेर मार्यो र भेनेजुएला ध्वंस हुने योजनामा अमेरिकाले अगाडि सारेको छ। लिबिया ध्वंस भइरहेको छ, इराक ध्वंस भएर सिद्धियो, अफगानिस्तान ध्वंस भयो र म्यानमार ध्वंस भयो हुँदैछ। अमेरिकाले जहाँ टार्गेट गर्यो त्यसको काल आयो, त्यो सिद्धियो, त्यो ध्वंस हुन्छ। अमेरिकाले नेपालमा टार्गेट गर्यो केही दलालहरूलाई अगाडि सारेर, केही बुख्याचाहरूलाई अगाडि सारेर, केही मतियारहरूलाई अगाडि सारेर जसले यहाँ ध्वंस गरिरहेका थिए। 64वटा उद्योग र 14वटा औद्योगिक केन्द्रहरू नेपालमा थिए हिजो पञ्चायती कालमा, त्यो सबै ध्वंस गर्ने आज चाहिँ अमेरिकाको पक्षमा बोलिरहेको छ रामशरण महत। 17,000 मानिसको टाउका काट्यो र 50औं अरबको चाहिँ तपाईँको चाहिँ संरचना ध्वंस गर्ने बाबुराम भट्टराई आज उभिरहेको छ अमेरिकाको पक्षमा। आज तपाईँहरूले यसलाई देख्न सक्नुहुन्छ कि हाम्रा निर्माण भएको कुनै पनि वस्तु आज तपाईँ दक्षिण कोरिया हेर्न सक्नुहुन्छ, त्यहाँ अमेरिकन सेनाले रन्डी नबनाएको कोही महिला बाँकी छैन, कोही महिला बाँकी छैन। आज त्यहाँका चाहिँ केटाहरूलाई जसले चाहिँ बिहा गर्नको लागि नेपालबाट मानिसहरू सप्लाई भइरहेका छन्। त्यसकारण यो एमसीसीमा 50औं असमान बुँदाहरू छन्। सबैभन्दा ठुलो असमान बुँदा त के हो भने यसले भारतको सहमति लिनुपर्ने एक, दोस्रो कुरा यो एमसीसी मार्फत जो चाहिँ जुन जग्गाहरू, जुन ट्रान्समिसन लाइनहरू, जुन बाटोहरू बनाइन्छन् त्यो सबै अमेरिकाको स्वामित्वमा जाने। भोलि हामीले केही बन्न पर्यो, त्यहाँ गर्नु पर्यो भनेदेखि अमेरिकाको पूर्व स्वीकृति लिन पर्ने त्यस्तो खालका प्रावधानहरू यसमा राखिएका छन्। त्यसकारण चाहिँ नि हामी अमेरिकाको सैनिक रणनीतिको अङ्ग हामी बन्न सक्दैनौँ। हामी यहाँबाट उनले घोषणा गरेका शत्रु राष्ट्रहरूलाई हामी बन्दुक दागेर हान्न सक्दैनौँ। उसले चीनलाई शत्रु राष्ट्र घोषणा गरेको छ, उसले उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गरेको छ, इरानलाई शत्रु राष्ट्र घोषणा गरेको छ र रुसलाई शत्रु राष्ट्र घोषणा गरेको छ एमसीसी मार्फत। हाम्रो यहाँ 50 अरबको अहिले लड्डु देखाइएको छ, जसमध्ये 33 अरब मात्रै खर्च हुने हो, 13 अरब हामी हाल्छौँ। अहिलेको डलरको मूल्यले 75 अरब हुन्छ। 75 अरब मध्ये 33 अरब खर्च गर्ने, बाँकी पैसा भागबन्डा लगाउने हो। त्यो भागबन्डामा हेरेर आज सत्ता पक्ष र प्रतिपक्ष रियाल चुहाएर बसेका छन्।
त्यसकारण चाहिँ हिजो महाकाली सन्धिमा हामीले देख्यौँ कि एक हप्ताभित्र 416 पजेरो भित्र्याउने मानिस यिनीहरू नै होइन र जसले चाहिँ तपाईँको पैसाको गड्डी देखिसकेपछि आफू बेहोस भएका थिए र हिजो चाहिँ तुलोबाट चाहिँ पैसा बाँडिएको थियो। आज त्यही काम गर्नको लागि एउटा तरुनी खटाएको छ अमेरिकाले। हामी त्यसको अपवित्र पाइला नेपालभित्र नपरोस् भन्ने हामी चाहन्थ्यौँ, तर आज चाहिँ सरकारले घुमाइरहेको छ। हामी त्यसको भर्त्सना गर्छौँ, निन्दा गर्छौँ र अमेरिकाले चाहेको जस्तो गरेर जुन नेपाली दलालहरूलाई लागू गरेर मतियारहरूलाई लागू गरेर जे काम गर्न खोजेको छ त्यो हामी असफल बनाएर छोड्छौँ। यो असफल बनाउनको लागि देशभक्तहरू, राष्ट्रवादीहरू, वामपन्थीहरू जसले मुलुकको माया गर्छन् उनीहरू आज एउटा मञ्च, एउटा मोर्चामा सामेल भएका छन् र हामीलाई लाग्छ अब धेरै दिन यो सरकारलाई हामी के चेतावनी दिन चाहन्छौँ भने तत्काल यो एमसीसी खारेज गरेको घोषणा गरोस्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जो जो मान्छे यसलाई परिमार्जन गरेर पास गर्न सकिन्छ भन्ने केही मतियारहरू थिए उसलाई एमसीसीले मुख बुझु लगाइदिइसकेको छ। अब यसको खारेजभन्दा अर्को कुनै विकल्प नभएकोले यसलाई खारेज गर्नको लागि तपाईँ हामी जो सडकमा आएका छौँ खारेज नभएसम्म हामी सडक छोड्ने छैनौँ र दलाल सरकार सत्ताबाट फ्याँकिए पनि हामीलाई त्यसको कुनै चिन्ता छैन। तर चाहिँ एमसीसी खारेज हुन्छ, गरिन्छ र खारेज गराएरै छोड्छौँ। धन्यवाद।